नेपालीहरू अहिलेसम्म सुरक्षित छन् र नेपालीहरूमा देखिएको छैन समस्या। नेपाल जानु पर्यो भने ट्राभल डकुमेन्ट बनाउन हाम्रोसँगै आउनुपर्छ, अरू कुनै गम्भीर किसिमको समस्याहरू त्यस्तो पर्यो भने हाम्रोसँग आउनुपर्छ होइन। कोरिया सरकारले निर्णय नै के गरेको छ भने अवैधानिक बसेका मान्छेहरूले पनि रोग लुकाएर लुकेर नबस्नु भनेर रोग लागेको मान्छेहरू स्वास्थ्य जाँच गर्न जाँदाखेरि उनलाई कागज नमाग्नु होइन, भिसा देखा भनेर नसोध्नु, उनलाई चाहिँ इलिगल भएको कारणले पुलिसलाई रिपोर्ट नगर्नु र उनीहरूको सुरक्षाको चाहिँ प्रत्याभूति गरिनेछ भनेर सरकारले निर्णय गरेको छ। अवैधानिक बसेका व्यक्तिहरू पनि लुकेर डराएर छेउतिर बस्नुपर्ने अवस्था नआओस्, उनीहरू सिधा मलाई समस्या देखियो भनेर आएर चाहिँ उपचार रिपोर्ट गरून्, उपचार हुन सकोस् र अरूलाई सार्ने सम्भावना नरहोस् भनेर सरकारले यस्तो नीतिगत निर्णय नै गरेको अवस्था छ।
अनि नेपालीहरू चाहिँ नेपाल जान पर्यो भनेर आएको छन् कि छैनन् त्यहाँ एम्बेसीमा?
अहिले यो समस्याको कारणले आम रूपमा नेपाल जानु पर्यो भनेर चाहिँ आएका छैनन् र सुरुमा केही साथीहरूले उनीहरू कार्यरत कम्पनीकै कोरियन नागरिकको मृत्यु भइसकेपछि अलिक डराएर ल नेपाल जानु पर्यो भनेर हामीलाई सम्पर्क गर्नुभएको थियो।
हजुर
अनि हामीले चाहिँ बुझेर कुरा गरेर ल तपाईँहरू जान चाहनुहुन्छ भने जान अब्जेक्सन छैन, जान सक्नुहुन्छ भनेर हामीले सुझाव पनि दिएका थियौँ।
हजुर
अब तर पछि साथीहरूले होइन सर हामीले त काम सुरु गऱ्यौँ, अब हामीले चाहिँ नेपाल फर्कने विचार चाहिँ त्याग्यौँ भनेर उहाँहरूले जानकारी दिनुभएको छ। तर के छ भने तपाईँको अब 45-40 हजारजना भएको ठाउँमा केही साथीहरू स्वाभाविक ढङ्गले अब सामान्यभन्दा केही सङ्ख्या चाहिँ अहिले नेपाल फर्कने चाहिँ बढी होला होइन। तर आम रूपमा त्यस्तो चाहिँ त्रासदीपूर्ण कारणले गर्दाखेरि डराएर नेपाल फर्कन चाहेको र त्यसको लागि हामीलाई सम्पर्क गरेको अवस्था छ। कोरिया सरकारले नै उच्च सतर्कताको अवस्था भनेर घोषणा गरेको छ। यो Center for Disease Control and Prevention भन्ने छ, सङ्क्रामक रोग सम्बन्धी त्यो निकायले विभिन्न निर्देशनहरू जारी गरेको छ, सूचनाहरू जारी गरेको छ। त्यस्ता सूचनाहरूमा के भनेको छ भने मास्क अनिवार्य रूपमा प्रयोग गर्नुहोस्, केही चिज समाएपछि साबुन पानीले हात अनिवार्य रूपमा धुनुहोस्, अति आवश्यक बाहेक भिडभाडमा नजानुहोस्, अति आवश्यक बाहेक तपाईँको भोज पार्टीहरू र त्यस्ता किसिमका फर्मल कार्यक्रमहरू नगर्नुहोस्, तातो पानी सकेसम्म चाहिँ प्रशस्त पिउनुहोस् र रुगा लाग्ने, घाँटी दुख्ने, 38 डिग्रीभन्दा बढीको ज्वरो आउने, घाँटी अरक्क हुने यस्तो समस्याहरू देखा पर्यो भने एउटा हटलाइन दिएको छ र त्यो हटलाइनमा सम्पर्क गर्नुहोस्।
हजुर।
1339 नम्बरमा सम्पर्क गरेर अनि परामर्श गरेर आवश्यक पर्यो भने त्यहाँबाट चाहिँ चिकित्सकको टोली नै आएर अन the spot गएर हेरेर जाँचेर अनि उसलाई थप चाहिँ शङ्कास्पद देखियो भने लगेर छुट्टै अरूलाई नसर्ने गरी छुट्टै राखेर उपचार गर्ने व्यवस्था गरेको छ र केही देखिएन भने त्यस्तो केही छैन। यस्ता किसिमका सावधानी अप्नाउने किसिमका निर्देशनहरू सरकारले जारी गरेको छ र नेपाली राजदूतावासले पनि कोरिया सरकारको आधिकारिक निकायबाट जारी भएको निर्देशन सुझावहरूलाई नेपाली बिचमा पुर्याउनको लागि हरसम्भव प्रयत्न गरेको छ। हामीले गैर आवासीय नेपाली सङ्घसँग मिलेर अन्तर्क्रिया कार्यक्रमहरू, अनलाइन अन्तर्क्रिया कार्यक्रमहरू, लाइभ इन्टरेक्सन प्रोग्रामहरू हामीले चाहिँ दुई पटक सञ्चालन गरिसक्यौँ। अब र अन्य कोरिया सामाजिक सङ्घ संस्थाहरूले पनि आफ्नो तर्फबाट सचेतनामूलक कार्यक्रमहरू गरिरहनु भएको छ र हामी चाहिँ नेपाल सरकार र कोरिया सरकारका निकायहरूसँग निकटतम समन्वयमा रहेर काम गरिरहेका छौँ। अब अहिलेको अवस्था के हो भने सजग, सचेत र सतर्क हुनुपर्ने अवस्था हो, तर डराउनु पर्ने, आत्तिनु पर्ने, तर्सनु पर्ने अवस्था छैन।
कोरियाको कम्पनीहरूले चाहिँ कस्तो छ? कतिवटा कम्पनी त यो थेगुको त बन्द भइसक्यो भन्छन्।
सामान्य अवस्थामा जस्तो चाहिँ अब यो अलिक विषम परिस्थितिमा अब त्यति सहज त हुने कुरो भएन होइन।
हजुर हजुर हजुर
सामानै नपाइने, मास्क नपाइने, खानेकुरो नपाइने त्यस्तो अवस्था कोरियामा छैन। तपाईँको अनलाइनबाट पनि मगाउन सक्छ र त्यस्तो अवस्था चाहिँ छैन होइन। काहीँ कतै कुनै ठाउँमा हेरिकन अब कतै सानोतिनो समस्या हुनसक्छ होइन, तर आम रूपमा चाहिँ त्यस्तो समस्या होइन छैन। अब कम्पनी यहाँसँग कुरा गर्नुभयो, हामीले यतापट्टि कोरियासँग पनि कुरा गरेका छौँ र उहाँहरूको भनाइ के छ भने हो केही कम्पनीहरू जुन अब चिनमा रहेको अर्को कम्पनीबाट चाहिँ पार्ट्स ल्याएर बनाउनु पर्ने हुन्छ नि, अहिले त अब यो
हजुर हजुर
एउटा पार्ट्स भियतनाममा बन्छ, अर्को पार्ट चाइनामा बन्छ, अनि आएर जोड्ने चाहिँ कोरियामा भनेर यस्तो हुन्छ ठुल्ठुलो कम्पनीहरू।
हो हो।
त्यस्ता कम्पनीहरूमा चाहिँ केही समस्या देखा परेको छ, केही कम्पनीहरू बन्द भएका छन्, तर अधिकांश कम्पनीहरू खुला। अब त्यसमा चाहिँ अलिअलि रिसेड्युलिङ गरे होला, पहिलाको जति चाहिँ तपाईँको कार्यबोझ छैन होला होइन, टाइम रिसेड्युलिङ गरे होला, तर तपाईँको कम्पनी आम रूपमा बन्द भए भन्ने यस्तो कुरा होइन।